राम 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 गाइज, लु हामी चाहिँ चारो खोजेर आएर घाँस काटियो। अनि नानीहरू लिन आउने बेलामा चाहिँ यस्तो स्कुलमा।
इष्टमी त आम्मामा, 2 घन्टा बेसी भएर सुतेको, टिफिनभन्दा अगाडि सुतेको रहेछ। खाजै खाएको छैन भने चाहिँ अनि।
ए भगवान्, के रमाइलो।
इष्टमी चाहिँ हेर्नु नि त, झन् के गरेर सुतेको त बिचरा। कति हल्ला गर्छ केटाकेटीले पनि नउठेको। बोलाउनु त छोरी भन्नु त।
इष्टमी सानो।
उहाँ हेर्नु, अनुहार सँग गर्दैछ, के को सानो ठुलो।
नानीहरूको साथीहरू सुताइ चाहिँ यस्तो।
बोलाउनु त।
इष्टमी, अनि किन झरेको फेरि गाडीमा चढ्दा चढ्दै?
यो लिनु के?
ए लु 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 लु, ए ल गाइज, हाम्रो चारो है। दिदीको झन् एक चुली छ, मान्छे अनुसारको त छैन अलिक।
छैन कि धेर भयो।
मान्छे अनुसार सुहाएन क्या, चुली छ भनेको के।
छोडेको।
अँ, दिदीको चाहिँ। साथीहरू हो, भारीले मारो। उफ। अनि यस्तो दुःख छ कि चारो कहाँ पुगेर आउनुपर्छ, कुरै नगरौँ। उफ, अर्कोजना उता। गर्मी है गर्मी, आँखाभरि पसिना पसिना। एक स्टेप बिसाइयो, अझै तिन चार स्टेप बिसाउनु पर्ने हुन्छ। पोते उस्तै लगाएर साथीहरू,
बुढी जस्तो।
बुढी आमा जस्तै। यस्तै छ है गाउँले जिन्दगी, के गर्नु। गाइज, यो चाहिँ एक छाक चारो दिदीले मरिमरि काट्नु भएको, उहाँ ओभरलोड भएर अब छोडेर जानुपर्ने भयो। कस्तो हेर्दा माया लाग्दो लाग्दो छ।
यो पहिले लु ओभरलोडवाला लैजानु।
राम्रो।
म त्यति लान्छु।
एकछिन है, त्यही बस्नु त, एकचोटि फोटो खिच्छु।
योभन्दा धेरै चाहिँ लाने मन छ।
हेलो एभ्रिवान, सेवा नमस्ते। Welcome back to my channel again. This is me Aakriti Mangpang Rai. साथीहरू, तपाईँहरूलाई मेरो च्यानलमा फेरि पनि स्वागत छ। I hope सबैजना सन्चै हुनुहुन्छ होला भन्दै आजको न्यू डे न्यू भ्लग पनि स्टार्ट गर्दैछु। सो साथीहरू, म चाहिँ ठ्याक्कै अहिले चाहिँ मिल गएर आएको क्या, आउँदैछु बाटोमा छु है। यस्तो साह्रो गर्मी भयो कि आमामामा, पपी निन्द्रा पो लाग्दैछ त हौ साथीहरू। 7 बजिसक्यो बिहानको। अनि म चाहिँ पर डाङडुङ्गे मिल गएर आउँदैछु को, बाटोमा बिसाइरहेको छु भारी। यस्तो गर्मी भयो कि यस्तो निन्द्रा लाग्दैछ कि कुरै नगरौँ, सुत्नु पाए पनि हुन्थ्यो जस्तो हुँदैछ। सो त्यही हो साथीहरू। अनि अब आज के के गरिन्छ, हिजोसम्म त यस्तो घाम लाग्यो साथीहरू, हिजो त यस्तो, आज पनि बिहानै घाम चाहिँ लागिरहेको थियो, तर अहिले चाहिँ धुम्म धुम्म परिरहेछ। अब दिउँसो के कस्तो हुन्छ मौसम हजुरहरूलाई देखाउने छु। अथवा अनि सो मेरो भिडियोलाई चाहिँ अन्तिमसम्म हेरेर साथ दिनु होला। अब आज के के गरिन्छ होइन। अनि अब यस्तो कपाल पोका पार्ने हो, अनि त्यस पछाडि घरतिर लाग्ने हो है त। यस्तो गर्मी भइरहेछ कि टुप्पीमै कपाल पनि बान्ने हो। सो त्यही हो साथीहरू, स्टे ट्युन। अनि क्या साथीहरू, पारि पारि चाहिँ हिमालहरू पनि देखिरहेछ है। अहिले चाहिँ घामको टप परेर होला, त्यता चाहिँ हिमालहरू देखिरहेछ, घाम त्यहाँ छ, तर मौसम चाहिँ आज यस्तो छ। मेरो भारी छ यहाँ चाहिँ। कस्तो त्यो हिमाल भएको ठाउँतिर जानु पाए पनि कस्तो रमाइलो हुन्थ्यो होला। कहाँ छ होला त्यो हिमालहरू। सो त्यही हो साथीहरू। हेलो हेलो गाइज, साथीहरू,
भनेर होला के खानु खानु भरे फेरि।
हामी चाहिँ अहिले फेरि चारो खोज्न जाँदैछौँ है साथीहरू। दिदी र म। आज धेरै पछि हाम्रो भिडियो आएको छ। अस्ति मोमो खाएको भिडियो कसले हेर्नुभयो? 1000 भ्युज क्रस भइसकेको छ साथीहरू, म त्यसमै खुसी छु।
नानालाई मैले मोमो खाएको स्टोरी लगाएको थिएँ नि त। अनि मोमो खाएको रहेछ नि भन्दै थियो। अनि मैले अँ हौ, त्यहाँ युट्युबमा सर्च गरेर त्यहाँ सब्सक्राइब गर्नु त भनेको।
राम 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 राम, यहाँ मक हेर्नु न।
गरिदिनु भयो।
गरिदिनु भयो।
अनि मैले आकृति माङपाङ राई भनेर सर्च गर्नु न भनेको, अनि अरूहरूको पनि आएछ त्यहाँनिर त्यस्तो नामबाट। अनि त्यो होइन हौ, छ के अरे, भिडियो खोल्नु न, डाइरेक्ट आइहाल्छ नि भनेको। अनि हाम्रो भाइले चाहिँ यही हेर्नु त सन्तोष भाइहरूको।
हो, सिधैदेखि पछाडि।
घाँस लगेको जस्तो थियो।
अँ, अलिकति माथिदेखि। अनि यता यता परतिर यो पल्लो छेउदेखि।
साह्रो है लङ्गा।
सो गाइज, हामी चाहिँ चारो खोज्न जाँदैछौँ नि त दिदी र म आज कति पछाडि।
भिडियोमा त दिदी र म भनेको आएको होला कि छोरीले।
हँ? हँ?
म त तपाईँको क्यामेराले चाहिँ टोपीले छलिरहेको होला, मलाई चाहिँ देखाएको छैन, देखेको छैन होला, दिदी र म, दिदी र म भन्दैछु।
यहाँ दिदी र म। अनि आज कति पछाडि हामी चारो खोज्न तै पनि कहाँ तल झर्दैछौँ साथीहरू, कति वर्ष, कति वर्ष होइन, कति पछि म चाहिँ यता तलतिर म त कति गएको नि पहिले त।
हो हामी त।
अनि यो वर्षको चाहिँ फर्स्टचोटि जाँदैछु। खै चारोको त च पनि छैन जस्तो छ, यस्तो बाटो छ। भरे निस्किनुलाई हामीलाई 3 घन्टा त लाग्छ साथीहरू। यस्तो छ खै। पहिले त यतै हुँदी कति धेरै हुन्थ्यो, यतातिरदेखि म कति लान्थेँ त।
होला त भए पनि।
हजुर।
यहाँ त लगेको होला नि काटेको, तर काटेको ठाउँ पनि छैन।
है, रचने भन्ने गाउँ पुगिसक्यो।
अहिले भरे लास्टमा चारो नभएर त्यही फर्केर काट्नु पऱ्यो भने।
सो गाइज, हामी चाहिँ काट्दा काट्दै अब हाम्रो चाहिँ भारी पुगेको अवस्था छ। दिदी ऊ तल हुनुहुन्छ, भारी लाउनु हुँदैछ। बल्ल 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 कति उमा साथीहरू, हामीले चारो भारी पुऱ्यायौँ है कति घन्टामा। पहिले त यो जङ्गल, यो जङ्गल हुँदी यो रोडहरू थिएन, अहिले त रोडहरू आएर कता हो कता, के के हो के के केही थाहा नहुने गरी हामी रचनेको शिरमा आएको छौँ। यतै तलतिर छ घरहरू चाहिँ। दिदीले भारी लाउनु हुँदैछ, मेरो पनि यता छ। अब म पनि फटाफट भारी लगाउँछु है त। गाइज, अनि दिदीको चाहिँ यहाँ भारी ओभरलोड भयो अरे, मासतिर तान्नु नसक्ने अवस्था भयो अरे। अनि म आधी लिन आउँदैछु है। हेलो।
हेलो। यो पहिले ओभरलोडवाला लैजानु।
राम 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 राम।
म त्यति लान्छु।
एकछिन है, त्यहीँ बस्नु त, एकचोटि फोटो खिच्छु।
योभन्दा धेरै चाहिँ लाने मन छ।
ल है साथीहरू, म खै एकछिन। ल गाइज, हाम्रो चारो है, दिदीको झन् एक चुली छ, मान्छे अनुसारको त छैन अलिक।
छैन नि, धेर भयो।
मान्छे अनुसार सुहाएन क्या, चुली छ भनेको के?
चारो छोडेको?
अँ, दिदीको चाहिँ यहाँ चारो धेरै भएर यत्रो छोडिएको पनि साथीहरू, सर्पै जस्तोहरू छ हौ। अब के गर्ने, भोलि लिन आउनु।
फेरि काट्नु
कुहिएर। ल, अब गयौँ घर हामी चाहिँ। गाइज, यो चाहिँ एक छाक चारो दिदीले मरिमरि काट्नु भएको, उहाँ ओभरलोड भएर अब छोडेर जानुपर्ने भयो। कस्तो हेर्दा माया लाग्दो लाग्दो छ। घर नजिक भए पो अहिले लिन आउनु है भन्नु। 2 घन्टाको बाटो आएको छौँ साथीहरू, उकालो उस्तै छ। अब छोडेर गयौँ हामी, भारी पनि पुग्यो बिचरा। घाँसको भारी छोडेर हिँड्ने मान्छे, यस्तो जङ्गलमा आएको छौँ हामी।
घाँसको त बरु माया हुँदैन, चारोको चाहिँ।
बिचरा। अनि म आउनु सक्छु?
अन्त अठाउँदै आएको है।
ल गाइज, हाम्रो चाहिँ अब भारी पछाडि ऊ मान्छे यतातिर यस्तो स्यास्यार फ्याफ्या एक स्टेप बिसाइयो, अझै तिन चार स्टेप बिसाउनु पर्ने हुन्छ। कहाँ छ घर चाहिँ, कहाँ आइएको छ हामी चाहिँ, पक्का उनी भएर छ। पोते उस्तै लगाएर साथीहरू, बुढी आमा जस्तै। यस्तै छ है गाउँले जिन्दगी, के गर्नु। पर्खुटी लगाएर यसो ढल्किराख्नु पाए पनि त हुन्थ्यो नि।
ढल्किने खाले चौरी भए पो ढल्किने। जुका अहिले त्यो शङ्का गिरा पऱ्यो।
साथीहरू हो, भारीले मारो। उफ, उफ। यस्तो यो जेनेरेसनमा आएर पनि यस्तो दुःख छ कि चारो कहाँ पुगेर आउनुपर्छ, कुरै नगरौँ। उफ, अर्कोजना उता।
गर्मी है गर्मी, आँखाभरि पसिना पसिना। यहाँ बिछाउनु।
अब
आमामामा। घाँसको भारी पनि, ए चाराको भारी पनि यत्रो छ त। आमामामा।
फेरि चारो खोज्न आउने मुडै अफ भइसक्यो।
त्यही त।
देखेपछि काट्नु मन परिहाल्छ। कुदेको कुदेको छ हल्नु भयो क्या हो।
अनि छिटो बिसाउने ठाउँ आएस् भनेर कुदेको नि।
मेरो खुट्टाले हुँदै तानेको तानेको गर त।
त्यो चाहिँ
यहाँ जुत्ता एउटा पसेछ अझै के, फेरि यहाँ खाएछ दुइटा।
राम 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 साथीहरू। पसिना
रुनु कि हाँस्नु।
यता त म कति आएँ आएँ, पल्लो पारिदेखि कति घाँस लगेँ साथीहरू हिउँदामा।
घरमा पानी छैन? मारेको छ?
छैन नि, त्यो त धरै त छैन। माथि पो झर्कामे अब। लु जानु है। लगाइ चाहिँ अब हाम्रो दिदी उता, मेरो यता बाटो। हामी चाहिँ अब घर लाग्यौँ। अब चाहिँ चारो लिएर लगभग लगभग आइपुग्यो। तिनचोटि बिसाइयो। अब घर पुग्दा ओर्दा चारपल्ट हुन्छ। कस्तो अँध्यारो भयो साथीहरू।
राम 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 गाइज, लु हामी चाहिँ चारो खोजेर आएर घाँस काटियो। अनि नानीहरू लिन आउने बेलामा चाहिँ यस्तो स्कुलमा।
यस्तो त आम्मामा, 2 घन्टा बेसी भएर सुतेको, टिफिनभन्दा अगाडि सुतेको रहेछ। खाजै खाएको छैन भने चाहिँ अनि।
ए भगवान्, के रमाइलो।
र इष्टमीको चाहिँ हेर्नु नि त, झन् के गरेर सुतेको त बिचरा। कति हल्ला गर्छ केटाकेटीले पनि नउठेको। बोलाउनु त छोरी भन्नु त।
इष्टमी सानो।
उहाँ हेर्नु, अनुहार सँगसँग गर्दैछ के को सानो ठुलो।
नानीहरूको साथीहरू सुताइ चाहिँ यस्तो।
बोलाउनु त।
इष्टमी सानो। प्रशंसा, प्रशंसा।
ऊ त झन् भर्खर सुतेको।
के गर्नु र, स्कुलमा पनि यस्तो हुन्छ है साथीहरू। लु रमाइलो पो भएछ आज त सुताइको कटहरू।
ऊ त भर्खर सुतेको नि हाम्रो त, ऊ त टिफिन हुनुभन्दा अगाडि सुतेछ।
सुतेको के गर्नु र, कसरी चाहिँ लानु त अब? बोकेर लानु होला नि।
अँ, बोकेर त। अब मैले पैसा आनेको ल्याइदिएको थिएँ नि।
ल गाइज, अब दुईजना चाहिँ निधाएर यहाँ आएर उठेर अब गाडीमा चढेर जाँदैछ अरे। दुईजनालाई कति रमाइलो छ।
बाई बाई गर लु।
घुमेर आउनु है, कता कता घुम्नु हुने? प्रशंसाको घर पुगेर आउनु ल गाडीबाट। अँ, लु जाऊ। टिटिट। अनि किन झरेको फेरि गाडीमा चढ्दा चढ्दै? ए, लु, लु, लु। लु, ए, लु, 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 लु।
अगाडिबाट चाहिँ गएर बनाउनु नि त पछाडि।
ए, मरे, मरे। कति रमाइलो हौ। चल, चल। घुमेर आएको? एकछिन चढ न, एकछिन कुदाउ न गाडी। अब लु बहिनीलाई छोडिदिनुहोस्, अब हजुर पछाडि चढ्नुहोस्। पालै पालो हस्।
छोडिदेऊ बुनुलाई एकछिन, अनि तिमी पछाडि, बुनुले कुदाउने फेरि हस्। अलि हस् निक्ला लु।